हेलो सम्पूर्णमा गुड मर्निङ। आज चाहिँ कस्तो घाम लागेको। आज चाहिँ म बिहान बिहानै उठेर होइन यत्तिको भए पनि रेडी भएको छु। कपाल त यस्तै छ साथीहरू, त्यही पनि आज चाहिँ हाम्रो तिज दर प्रोग्राम हो। अनि त्यसमा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले गर्न खोजेको छौँ कि अन्त चाहिँ के भन्छ खाजा पकाउँछन् होइन, हामीले चाहिँ रोटी पकाएको छौँ। के के भइरहेको म चाहिँ किचनमा जाँदैछु अनि हजुरहरूलाई भन्छु ल। आज चाहिँ हाम्रो तिज प्रोग्राम छ होइन, लगभग 24-25 जना भइन्छ होला। Let's go to kitchen. Hello everyone. ल आज चाहिँ हाम्रो के हुँदैछ? आज हाम्रो के हुँदैछ दिदी? ओहो ल यहाँ चाहिँ दिदीले पुरा रोटी बनाइसक्नु भएछ। ओ my God, यहाँ हेर्नु त साथीहरू, 80वटा रोटी छ, 80वटा। यहाँ चाहिँ अचार बन्दैछ है साथीहरू। हजुर ल हेर्नु, हाम्रो यो दिदी चाहिँ सेलरोटी पकाउने एक्सपर्ट। यदि केही कार्यक्रम छ भने बोलाउँदा हुन्छ है साथीहरू। ल ल यहाँ चाहिँ रोस्ट हुँदैछ। अब यसपछि चाहिँ हामीले ग्रेभी गरिन्छ है त। यता फेरि ग्रेभीको तयारी हुँदैछ। उहाँ चाहिँ अब चिनिसक्नुभयो सबैले। ल यहाँ चाहिँ के के हाल्नुभयो? प्याज मात्रै हो?
गरम मसला,
गरम मसला पनि हो। ओ my God. अनि यो चाहिँ चिकन रोस्ट होइन त? कतिवटा चिकनको हो यो? 4-5वटा हो क्या हो साथीहरू? ल यता दाइ चाहिँ आफ्नै त्यसमा व्यस्त हुनुहुन्छ। ल है त साथीहरू, ल दिदी चाहिँ खुसी भएर सेलरोटी पकाउँदै हुनुहुन्छ। खुसी हुनु पऱ्यो नि।
यही गरेन के भयो?
आजको कार्यक्रम ल भन्नु।
ठिक लागेन।
किन किन किन? ल यहाँ चाहिँ हेर्दा हेर्दै 10 20 30 40 50 60 70 80 90 110 20 120वटा रोटी बनिसके गाइजहरू। यता दिदी चाहिँ आफ्नो काममा निरन्तर हुनुहुन्छ अझैसम्म पनि। ए दिदी कस्तो लागिरहेछ त काम गर्दा? एकदम ठिक लागिरह। ल खुसी, ओके। यता दाइहरूको फेरि यहाँ मैले झानिसकेँ। ल मैले यहाँ चाहिँ झानिसकेँ। ल रूपमा हुनुहुन्छ। अब दाइ चाहिँ अचार मोर्दै हुनुहुन्छ। ल खै खै भएन राख्नु दाइ, भएन। ल बाल्टीले चाहिँ यो माथि गएको भयो, त्यही भएर भएन।
हालेँ मैले यहाँ। हो
मजाले बोल्नु है दाइ, मजाले बोल्नु।
ल ल ल, अमिलो हाल्यो अमिलो।
यहाँ चाहिँ के के हालेको दाइ तपाईँलाई याद छ के के हालेको?
यहाँ चाहिँ गाजर छ, काँक्रो छ, आलु छ, प्याज, अब अरू चना मटर छ होइन, छोपको
काँक्रो, प्याज, अनि अरू चना मटर। छोप चाहिँ के को? आलसको छोप।
आलसको छोप छ। अनि अब अमिलोहरू त अचारमा भइयो, खोर्सानीहरू भइयो होइन।
खोर्सानी। के केले झान्नुभयो त?
अब यो चाहिँ धानमा चाहिँ मेथी, जिरा, बेसार हालेर झानेर झानेको अचार हो।
मेथी, जिरा हालेर कुटाएर झानेको।
यो चाहिँ नेपालतिर चाहिँ के अरे बिहे गर्दा यताउति गर्दा कार्यमा खाने जस्तो अचार छ।
यसलाई चाहिँ गोर्खा अचार नि भन्छन् है साथीहरू।
एकदम मिठो अचार छ ल।
मिठो होला जस्तो छ।
यसपालिको तिज चाहिँ यसरी मनाइयो।
ल है त। हजुर
अचार अब हाल्दैछन् हाम्रो भाइले, हाल्दैछन्।
हाल्दैछ, पहिले हाल्नु पर्ने तर बिर्सेछ।
अचार सबैलाई पुग्ला नि है, 25 जनालाई।
ल यसको यो ग्रेभीमा के के हाल्नुभयो त ग्रेभीमा? केही थाहा, यो केही थाहा छैन भनिदिने रे पकाउनु भएको साथीहरू, तर के गर्नु थाहा छैन भनिदिनुहुन्छ।
चिसोहरू पनि छ। त्यस्तो छड्के पारेर। यसलाई यहीँ राख्नु है, नल्याउनु। छिर्नु। ल्याउनु यता। पछाडि पनि यति ठाउँ राख्नु है मान्छे छिर्नलाई। मेन त्यो बोतल र टिस्यु त्यही होस्, त्यो चाहिन्छ कि दुइटै, पानी खानेलाई चाहिन्छ, त्यो चाहिँ ठिक छ ल्याउनु। ल। ल, हाम्रो तिज पार्टी सुरु भयो साथीहरू, दाईहरू। दाईहरूले कोसेली लिएर आउनुभयो है, चेलीबेटी कोसेली लिएर आउनुभयो। ल। ल, अब चाहिँ हामी चिसो सर्भ गर्दैछौँ। जुन मनपर्छ त्यही हाल्न भन्नु।
सजिलो भयो।
कसले? ल दाईहरू, ल यसो है, ल। ल ल दाईहरू, लिनु है, समातिदिनु है यसो हेल्प।
मेरो दिदीको। भयो, भयो, पुग्यो। ल, भाँडा निकाल्नु आफूलाई। कहाँ राख्ने यसरी? किन यहीँ बस्नु भयो? हजुर यता बस्नु दाइतिर, म यता बस्छु। हो, ल, भयो। अचार त अलि यहीँ बस्छु। ल, भयो, आउनु। यहाँ बस्नु। ल, भाइ, रोटी खानु। ल, हाम्रो त सकियो गाइजहरू। फेरि पुनः आफ्नै ड्युटीमा आइसक्यौँ हामी। सबै दाइहरूलाई खुवाएर पठायौँ। अब हामी चाहिँ पुरा क्लिनिङमा छौँ होइन, अनि भाँडा माझ्दै क्लिनिङ गर्दैछौँ।